नमस्कार। दोस्रो बजारमा सेयर कसरी खरिद बिक्री गर्नुपर्छ यस बारेमा जानकारी दिनुभन्दा पहिले लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गर्नुहोला। दोस्रो बजारमा सेयर खरिद बिक्री सेकेन्डरी मार्केट ट्रेडिङ गर्ने प्रक्रिया सामान्यतया प्राथमिक बजार आइपिओमा सेयर प्राप्त गरेपछि सुरु हुन्छ। प्राथमिक बजारमा सेयरहरू पहिलो पटक जारी गरिन्छ भने दोस्रो बजार भने सेयरहरूको खरिद बिक्री हुने ठाउँ हो, जसलाई स्टक एक्सचेन्ज भनिन्छ। नेपालमा दोस्रो बजार सेयर कारोबार नेपाल स्टक एक्सचेन्ज मार्फत हुन्छ। यहाँ सेयर धनीहरूले आफ्ना सेयरहरू बिक्री गर्न र नयाँ लगानीकर्ताले ती सेयरहरू खरिद गर्न सक्छन्। दोस्रो बजारमा सेयर खरिद बिक्री गर्न निम्न चरणहरू पालन गर्नुपर्छ। नम्बर 1, आवश्यक खाता खोल्ने प्रक्रिया। दोस्रो बजारमा सेयर कारोबार गर्न तपाईले के मुख्य खाता खोल्नुपर्छ? क. डिम्याट खाता। डिम्याट खाता, डिम्याट एकाउन्ट भनेको तपाईका सेयरहरू इलेक्ट्रोनिक रूपमा स्टोर हुने खाता हो। पहिला सेयरहरू भौतिक प्रमाणपत्रको रूपमा जारी गरिन्थ्यो, तर अहिले सेयरहरू इलेक्ट्रोनिक रूपमै हुन्छन्। सेयर खरिद वा बिक्री गर्दा सेयरहरू यो खातामा भण्डारण गरिन्छ। डिम्याट खाता खोल्न तपाईले कुनै पनि डिपोजिटरी सहभागी डिपी जस्तै बैंक, ब्रोकर वा वित्तीय संस्थामा आवेदन दिन सक्नुहुन्छ। आवेदन गर्दा प्यान कार्ड, नागरिकता, ठेगाना प्रमाण र फोटो आवश्यक पर्छ। ख. ब्रोकर खाता। ब्रोकर खाता भनेको दोस्रो बजारमा सेयर खरिद बिक्री गर्न प्रयोग गरिने खाता हो। नेपालमा नेप्सेमा दर्ता भएका ब्रोकरहरू मार्फत सेयर खरिद बिक्री गर्नुपर्छ। ब्रोकर खाता खोल्न तपाईले आफ्नो प्यान कार्ड, नागरिकता र डिम्याट खाता विवरण बुझाउनुपर्छ। एकपटक खाता खोलिसकेपछि तपाईले अनलाइन ट्रेडिङ प्लेटफर्म प्रयोग गर्न सक्नुहुन्छ। ग. मेरो सेयर खाता। मेरो सेयर भनेको नेपालमा सेयर सम्बन्धी सबै कारोबार व्यवस्थापन गर्ने अनलाइन प्लेटफर्म हो। यो मार्फत तपाईले आफ्नो सेयर पोर्टफोलियो हेर्न, सेयर आइपिओ चेक गर्न र सेयर हस्तान्तरण गर्न सक्नुहुन्छ। मेरो सेयर खाता खोल्न तपाईले आफ्नो डिम्याट सेवा प्रदायकसँग सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर 2, सेयर खरिद गर्ने प्रक्रिया। दोस्रो बजारमा सेयर खरिद गर्न निम्न चरणहरू पालन गर्नुपर्छ। क. बजारको अध्ययन। पहिलो चरणमा बजारको अध्ययन गर्नु अत्यन्त महत्त्वपूर्ण छ। सेयरको मूल्यहरू बजारको आपूर्ति र मागमा निर्भर हुन्छ। कम्पनीको वित्तीय अवस्था, ब्याजदर, अर्थतन्त्रको अवस्था र राजनीतिक स्थिरता जस्ता कारकहरूले पनि सेयरको मूल्यमा असर पार्छन्। त्यसैले सेयर खरिद गर्न अघि कम्पनीको वित्तीय प्रतिवेदनहरू, वार्षिक प्रतिवेदनहरू र विश्लेषणहरू हेर्नुपर्छ। साथै नेप्सेमा सूचीबद्ध कम्पनीहरूको मूल्य, ट्रेडिङ भोल्युम र बजार सूचकहरू जाँच गर्नुपर्छ। ख. ब्रोकरसँग सम्पर्क गर्नु। सेयर खरिद बिक्रीको लागि तपाईले आफ्नो ब्रोकरसँग सम्पर्क गर्नुपर्छ। नेपालमा 50 भन्दा बढी ब्रोकर फर्महरू छन् जसले तपाईलाई सेयर खरिद बिक्रीमा सहयोग पुर्याउँछन्। तपाई आफ्ना ब्रोकरलाई फोन गरेर अफलाइन वा अनलाइन ट्रेडिङ प्लेटफर्म मार्फत सेयर खरिदको आदेश दिन सक्नुहुन्छ। अनलाइन प्लेटफर्म प्रयोग गर्दा तपाईले आफ्नो ब्रोकरको वेबसाइटमा लगइन गरी खरिद गर्न चाहेको कम्पनीको सेयर छानेर संख्या र मूल्य टाइप गरी खरिद आदेश दिन सक्नुहुन्छ। ग. भुक्तानी प्रक्रिया। सेयर खरिद गर्दा तपाईले त्यसको मूल्य तुरुन्तै भुक्तानी गर्नुपर्छ। ब्रोकरलाई अग्रिम रकम जम्मा गर्न वा बैंक खाता लिङ्क गरेर सेयर खरिदको भुक्तानी गर्न सक्नुहुन्छ। जब खरिद आदेश पुरा हुन्छ, तपाईको डिम्याट खातामा सेयरहरू स्वतः जम्मा हुन्छ। नम्बर 3, सेयर बिक्री गर्ने प्रक्रिया। सेयर बिक्री गर्दा पनि खरिद प्रक्रिया जस्तै केही चरणहरू पालन गर्नुपर्छ। क. सेयर मूल्य निर्धारण। सेयर बिक्री गर्दा बजार मूल्य र आफ्नो अपेक्षित नाफा अनुसार मूल्य निर्धारण गर्नु आवश्यक छ। सेयरको माग, आपूर्ति, कम्पनीको वित्तीय स्थिति र समग्र बजारको अवस्थाले सेयरको मूल्यमा प्रभाव पार्छ। तपाई आफ्नो ब्रोकर मार्फत वा अनलाइन प्लेटफर्मबाट बिक्री गर्न चाहेको सेयरको संख्या र मूल्य प्रविष्ट गरी बिक्री आदेश दिन सक्नुहुन्छ। ख. बिक्री आदेश। बिक्री आदेश दिनको लागि तपाईले आफ्नो अनलाइन ट्रेडिङ खाता प्रयोग गरेर वा ब्रोकरलाई प्रत्यक्ष सम्पर्क गरेर आदेश दिन सक्नुहुन्छ। बिक्री आदेश दिनु अघि बजारको स्थिति हेरिराख्नु र सोही अनुसार मूल्य निर्धारण गर्नु उपयुक्त हुन्छ। ग. सेयर बिक्री सम्पन्न गर्नु। जब तपाईको बिक्री आदेशमा खरिदकर्ता मिल्छ, बिक्री प्रक्रिया पूरा हुन्छ।
बिक्रीपछि ब्रोकरले कारोबार पुरा गरी तपाईको बैंक खातामा रकम स्थानान्तरण गर्छ। नेपालमा सेयर बिक्री गर्दा ब्रोकरले निश्चित प्रतिशतको सेवा शुल्क लिन्छ। नम्बर 4, कर, शुल्क र अन्य खर्चहरू। दोस्रो बजारमा सेयर खरिद बिक्री गर्दा विभिन्न प्रकारका शुल्कहरू लाग्न सक्छन्। क, ब्रोकर कमिसन। सेयर खरिद बिक्री गर्दा ब्रोकरले सेवा शुल्क लिन्छ। यो शुल्क सेयरको कारोबार मूल्यको प्रतिशतको रूपमा हुन्छ। प्रत्येक ब्रोकरले फरक प्रतिशत शुल्क लिन सक्छ। ख, क्यापिटल गेन कर। सेयर बिक्रीबाट भएको नाफामा क्यापिटल गेन कर लाग्छ। नेपालमा 2 वर्षभित्र बिक्री गर्दा 7.5% कर लाग्छ भने 2 वर्षपछि बिक्री गर्दा 5% कर लाग्छ। यो कर सरकारले लिने भएकाले यसलाई समयमा भुक्तानी गर्नुपर्छ। ग, डिपी शुल्क। डिमेट खातामा सेयरहरू भण्डारण गर्न वार्षिक मर्मत शुल्क र कारोबार गर्दा ट्रान्जेक्सन शुल्क लाग्न सक्छ। नम्बर 5, जोखिम र सावधानी। दोस्रो बजारमा सेयर खरिद बिक्री गर्दा केही जोखिमहरू पनि हुन्छ। सेयर बजारमा सेयरको मूल्य लगातार घटबढ भइरहन्छ, जसले गर्दा नाफा र घाटा दुवैको सम्भावना हुन्छ। त्यसैले सेयर खरिद बिक्री गर्दा निम्न सावधानीहरू अपनाउनु उपयुक्त हुन्छ। क, विविधीकरण। सेयर खरिद गर्दा एकै कम्पनीमा धेरै लगानी नगरी विभिन्न कम्पनीहरूको सेयर खरिद गर्नुपर्छ। यसले जोखिमलाई कम गर्न सहयोग पुर्याउँछ। ख, समय प्रबन्ध। सेयर बजारमा समयको महत्त्व धेरै हुन्छ। बजारको मूल्य घट्दा सेयर खरिद गर्नु र मूल्य बढ्दा बिक्री गर्नु उपयुक्त हुन्छ। बजारको अवस्था निरन्तर निगरानी गरिराख्नु। ग, धैर्यता राख्नु। सेयर बजारमा तत्काल नाफा कमाउने उद्देश्य राख्नु जोखिमपूर्ण हुन्छ। दीर्घकालीन लगानीमा केन्द्रित रहनु र कम्पनीहरूको आधारभूत विश्लेषणमा भर पर्नु उपयुक्त हुन्छ। यस सेयरको खरिद बिक्रीको निष्कर्ष। दोस्रो बजारमा सेयर खरिद बिक्री गर्नु एक आकर्षक तर जोखिमपूर्ण प्रक्रिया हो। सही जानकारी, धैर्यता र जोखिम व्यवस्थापन रणनीतिहरू अपनाउँदा तपाईँ सेयर बजारबाट राम्रो नाफा कमाउन सक्नुहुन्छ। आवश्यक खाताहरू खोल्नेदेखि लिएर सेयरको खरिद बिक्रीका विभिन्न प्रक्रियाहरू पालन गर्दै सावधानीपूर्वक बजारमा सहभागी भई लगानी गर्नुपर्छ। धन्यवाद यस सेयरबारे जानकारी लिनुभएको लागि र बुझ्नु भएको लागि पनि। यदि तपाईँहरू पनि सेयर कारोबारमा इच्छुक हुनुहुन्छ भने यसरी बुँदागत रूपमा भनेको छु, ती सबै कुराहरू बुझेर मात्र सेयर कारोबारमा लगानी गर्न सक्नुहुन्छ। यदि तपाईँहरू सेयरको बारेमा जानकारी नभई, नबुझिकन, नजानिकन लाग्नुभयो भने जोखिम पनि धेरै हुन्छ र नाफा कमाउने ठाउँमा तपाईँहरू घाटामा जान सक्नुहुन्छ र निराशापन आउन। धन्यवाद यो सुनिदिनु भएको लागि। लाइक, सब्सक्राइब र सेयर पनि गर्न नबिर्सिनुहोला।